अहिले पहिरो जान पनि सक्छ यहाँबाट फेरि।
टक्क लाएर गाउँ गइन्छ।
यस्तो अल्छी बिरालो त मलाई चाहिएको कि। भोलि हिँड्ने कि पर्सि हिँड्ने? यहाँ त रिक्स नलिउँ। So right guys, after long time bike चलाएको अवस्था अनि अगाडिको टायर पनि यसो हावा हालौँ भनेर बाइक हालेर रहेछ, तर एक सर्टमै स्टार्ट भइरहेको क्या। एमआरपीको बाइक हो त, अनि एक मोटरसाइकल एक सर्टमा स्टार्ट भएन भने त फेरि बेजत भइहाल्यो नि। हावा हाल्नु पऱ्यो अगाडिको थोरै, एक राउन्ड मङ्गलहाट गएर नि आउनु पऱ्यो। पर्सै हाल्नु पऱ्यो चाहिँ हेट टेरिका। सो अझै आन्टी यो चाहिँ अहिले बेनीमा औडा गर्मी भइरहेको छ, हातमा चाहिँ सनब्लक लगाएको छ तर ग्लोभ्स लगाइएन कि। सुन्दै नि हो, यो चाहिँ पुरानो काउन्टर भन्छ। यो लेफ्टमा हामी सानोमा स्विमिङ गर्ने, पहिला पनि भ्लगमा भनिसकेको थिएँ मैले चाहिँ, स्विमिङ गर्ने यो म्याग्दी खोला हो है। अहिले चाहिँ यत्रो ठुलो भएको छ, अहिले पहिरो जान पनि सक्छ यहाँबाट फेरि, तर यहाँ ग्याबिन छ होला। अनि त्यो माथिको डाँडातिर सब घुमिसके, हेर्नु मन छ भने अगाडिको भ्लगमा हेर्नु होला। हामी स्विमिङ गर्ने ठाउँ चाहिँ अलि पर छ एउटा, त्यसको पुल मुनि स्विमिङ गर्थ्यो है। सो एकछिन यहाँ हावा हालिदिनु पऱ्यो भाइ, यहाँ हावा हालिदेऊ त अगाडि। सो राइट गाइज, तपाईँलाई म अब एकचोटि मेरो प्यारो म हुर्किएको बेनी बजार पनि एक राउन्ड हानिदिन्छु है। यो चाहिँ ठ्याक्कै हुलाक चोक भन्छ यसलाई चाहिँ, यहाँ हुलाकको कार्यालय छ नि त पहिलादेखि, अनि त्यो भएको कारणले हो यहाँलाई हुलाक चोक भन्छ। अहिले यो चाहिँ बेनीमा वान वे बनाएको छ, त्यो कारणले म यहाँबाट सिधा माथि जानुपर्ने हुन्छ, उताबाट चाहिँ गाडी आउन चाहिँ सख्त मनाइ छ। सो यसरी छिरिसकेपछि चाहिँ त्यहाँ माथि राइट साइडमा त्यो माथि तारहरू भएको चाहिँ मल्लास भन्छ त्यसलाई चाहिँ है। बाइकमा बान्ने डोरी हर, अब एउटा बाइकमा बान्ने सामान बान्ने डोरी किन्नु पऱ्यो छ है, हो र? पर्सै हाल्न भुलेछु क्या। मोबाइल ब्याङ्किङ गरिदिन्छु नि त, मोबाइल त भन्नु न, एउटाको 180, आमा महँगो भएन र यसलाई खाइदिनु त। 50 रुपियाँ पाइन्छ काठमाडौँ। होस् यो राख्नु, यो चाहिँदैन मलाई। 100 रुपियाँ भने ठिक हुन्थ्यो। थापै थापै चाहिँ मुर्गिन मन लाउन्न क्या मलाई चाहिँ। अर्को मोटो खालको डोरी हुन्छ, यहाँ सोधौँ ल दिदी, यसलाई कति हो यो बाइकको बान्नेलाई? ए 100 रुपियाँ हो। देख्नुभयो गाइज। How हजुरसँग यहाँ इसिवा छ? इसिवा छैन है? मोबाइल ब्याङ्किङ यहाँ पैसा ल्याउनै भुलेछ क्या। हजुर दुइटा दिनु, दुइटा। देख्नुभयो गाइज, जानी जानी त मुर्गिनु भएन नि त होइन, नथाहा पाएर अब।
अन्त यो छ मसँग यो फेरि मेरो नेपालीको लोनको उता काट्दै गरेर नहाल्ने, मोबाइल ब्याङ्किङ गरिदिनु न, के भयो यहाँ काट्नुपर्ने।
ए त्योमा हालिदिन्छु नि त। ए ए हुन्छ हुन्छ, त्यो त म पैसा हाल्नै भुलेछु क्या। ल हुन्छ, thank you
यो के क्यामेरा यो?
हजुर। सो नभए खाने नि, अलिअलि खाने नि यार होइन। 80 रुपियाँ एउटा जनतालाई 80 रुपियाँ मुर्गाएपछि के हुन्छ यहाँ जिन्दगीमा। सो अहिले ह्यान्डलिङ त अलि लुजै भएको छ, यो हावा कम भयो भने ह्यान्डलिङ लास्ट साह्रो हुने क्या, अनि टेन्सन हुन्छ नि त अनि होइन। सो यही नै हो, अब उताबाट माथिबाट जहिले कालीपुल मुस्ताङ जानेबाट देखाइछु अरे, अहिले चाहिँ यहाँबाट टक्क हजुर सानोतिनो बेनी बजार। मैले चाहिँ त्यो भर्खरै त्यो डोरी किनेँ है, अनि अब चाहिँ त्यसले बाँधेर यहाँ अलिकति सामान धेरै भइसक्यो। उता अब ढोरपटन जाने भनेको चक्लेट सक्लेटहरू काजु साजुहरू हालेको छु, अनि त्यसलाई बाँध्नु पऱ्यो नि त, झोलामा अटेन कि धेरै भयो, अनि त्यो भएको कारण चाहिँ अलिक गाह्रो भयो। अब एकछिन त्यहाँ सन्ध्याले भेट्न जान्छु, अनि म गाउँतिर हेरौँला है। स्टुडियो गाइज। अहिले चाहिँ म भर्खरै सामान बुट लाएँ, मेरो बुट यहाँ भएको नि 3 महिना जति नै भएको थियो। अब चाहिँ टक्क लाएर गाउँ गइन्छ।
त्यही नै हो, अब बाटोमा के के हुन्छ धेरै पछि गाउँको भ्लग हेर्नुपर्छ है। स्टेडियम गाई क्लिप स्लिप सब लगाइयो। सो अब एकछिन गएर म तेल हाल्छु। ओहो शीतलो भयो यार। अहिले 1 लिटर तेलको कति छ यहाँ?
183।
आमामामा कति लिटर जाला? 5 लिटर बढी जाने भयो। सो राइट गाइज, पहिला यो डेन्जर अफ रोडबाट अहिले पुरै पिच भएको छ। म्याग्दी पनि अलिअलि डेभलप भएको छ है। जे होस् त पारी चाहिँ बौराहरू छ, त्यहाँ पारी पुरै झर्नाहरू खस्यो। अहिले चाहिँ अलि पानी 2-3 दिन भयो नपरेको, त्यही भएर खासै ठुलो चाहिँ खस्यो होइन होइन। हामीले यहाँ पहिलाको ड्रोन सटहरू पनि हानेको थियो। पहिला हामीले त पागल राइड हानेको थियो, पागल राइड भनेर सर्च गर्नु त त्यो आउँछ होला, त्यो पारीको बाटोमा कुदाएको है।
हजुरलाई लिएर आएको कि दाइ?
वहाँबाट
बेनीबाट आएको।
हेत्तेरिका भन्नु पर्दैन त, उहीँ रोक्थेँ म, मैले त उतै जाने होला भनेर। ल मेरो भिडियो बनाइदियो एउटा दिएछ भनेपछि टक्क म हिँड्छु। कहाँसम्म जाने हो?
बड़ा हरामी हो बेटा।
यसै ठाडोमा बनाइदियो होला, यस्तै ठाडोमा। ल म यता साइडबाट बनाइदियो, म सन्चै हिँड्छु, तिमी पनि सन्चै हिँड। ल निलै। सो यो ब्रदरहरू चाहिँ मलाई भेट्नु आएको रे यार वहाँबाट झन्। थेत्तेरिका, thank you brother. अहिले फोटोसोटो हानिदिनु पर्छ। हल्का कुदाउ। ए ब्रदरहरूलाई उइली देखाइदिएको सही हो। So thank you so much. अहिले चाहिँ हामी चुत्रेनी ठ्याक्कै कट्न लागिसक्यो, सिंह आउन लागिसक्यो है। तिमीहरू फर्क्यौ, धेरै टाढो नजाऊ। अब हल्का हेलो वहाँबाट भेट्न आएको यार, उहीँ रोक्यो यार, उहीँ बस्थेँ नि म। ल ल राम्रोसँग जाउँ, सन्चै चलाऊ ल, thank you, ल बाई। सो राइट गाइज, यहाँ चाहिँ तातोपानी गेस्ट हाउस बबाल खोलेको छ। यो तातोपानी के हो भनेर मैले अगाडिको भ्लगमा पनि भनेको छु। तपाईँलाई हाड जोड्ने, बाथ रोग सबै हुन्छ नि, लाइक सबलाई यहाँ आएर डुब्यो भने चाहिँ सब रोग निको हुन्छ भन्ने यहाँ हुन्छ भन्ने भन्नुभएको छ सबैजनाले है। अब I'm not sure that मैले चाहिँ गरेको छैन, तर धेरैको मुखबाट त्यो सुनेको कारणले चाहिँ त्यो मैले भनेको तातो पानी यहाँ तल छ है। अनि त्यो तातो पानी चाहिँ लाइक बोइलिङ वाटर जस्तो हुन्छ, अनि त्यहाँ अन्डा हो कि लाइक ब्ल्याक साल्ट बिरेनुन भन्छ नि, त्यो गनाउँछ कि, अनि त्यसले चाहिँ एउटा मेडिसनको रूपमा प्रयोग गर्न मिल्छ। यो चाहिँ यहाँसम्म पिच रोड छ। अब काठमाडौँबाट हजुर डाइरेक्ट यहाँ आउन पनि सक्नुहुन्छ है। जहिले पहिरो जान्छ है। पहिला यो सिधा थियो, अहिले चाहिँ खनी खनी यस्तो भइसकेको छ। यहाँ बाटो बनाउन लाउनु भएको रहेछ, thank you so much. माथिबाट डेन्जर ठुलो पहिरो आउँछ क्या यहाँ त, एकदम रिक्स छ यो चाहिँ। पारी धान रोपेको अवस्था छ। यो बरङ्जा जाने पुल हो। बरङ्जाको भ्लग चाहिँ यहाँ माथिबाट हो, बरङ्जा हान्ने चाहिँ होइन, त्यहाँको भ्लग हेर्न सक्नुहुन्छ। हामीले चाहिँ हिउँमा गएर खेलेको थियो, ड्रोन सट हानेको थियो। एकचोटि गर्नु होला, झाँक्री पानी लेखेको छ होला, बरङ्जा झाँक्री पानी म्याग्दी समथिङ, त्यो सर्च गरिदिनु होला गाइज। राइट गाइज, मेरो गाउँ जाने बेला चाहिँ यस्तो सानो सानो बाटो त कति भेटिन्छ कति भेटिन्छ यार। हल्का जुत्तामा पानी हाल्दा मेरो लास्टै तातिएर चिसो भयो, ए तातो भयो। त्यो ठाउँबाट चाहिँ अलि पर बाबीचौरमा चाहिँ म सानोमा धेरै दिन धेरै टाइम बसेको थिएँ। मेरो मामा घर थियो कि, मामाको घर त माथि हो, तर यहाँ हस्पिटल खोल्नु भएको थियो मेडिकल है। म सानोमा यतै थिएँ जस, अनि आइरहेको थियो, रमाइलो लाग्छ, जस आफ्नै ठाउँ जस्तो लाग्छ बाबीचौर पनि। सही हो। म चाहिँ यहाँ हल्का दही खाइन्छ। सन्चै हुनुहुन्छ आन्टी? टोक्छ बिरालुले? यो बिरालुले टोक्छ? ए नटोक्नु रहेछ यार। वे वे नङ त डेन्जर टिखो बनायो त, रिसाउँछ यो। वे हुँ गर्छ त। लास्ट अल्छी रहेछ कि बिरालु। सिधा भाइ ठ्याक्कै देख्छ नि यस्तो। दाइ आरामै हुनुहुन्छ? गाउँ जान लाग्यो। यो बिरालो लास्ट अल्छी रहेछ नि यार सुतेखेरि। सो राइट गाइज, बसेको बेला चाहिँ यस्तो दही खाइन्छ यहाँ, यो लोकल दही, त्यो केही नमिसाएको गाउँतिर हुन्छ नि अर्ग्यानिक दही, गजबको हुन्छ। यो अल्छी बिरालो चाहिँ यहाँ बसिरह। यस्तो अल्छी बिरालो त मलाई चाहिएको कि, चग्नी नगर्ने, यसलाई लडेर जानुपर्छ क्या गाउँमा झोलामा हालेर टन्कियो क्या डेन्जर। यहाँ आएर फेरि पुग्लुको सुतेको माथि सुतेको तल गर्ने। बिरालो सबभन्दा राम्रो, कुकुर जान धेरै बढे हुँदै हो नि।
तर कुकुर पनि लक्ष्मीकै हो नि है, त्यो भन्ने पनि राम्रै हो नि त कुकुर।
अनि घरमा कुकुर पाल्यो भने रक्षा हुन्छ।
भरे कुटेर पुरा।
सही हो। अब चाहिँ मेरो मामा घरको बाबीचौर आउनलाई पुगेँ। फर्स्टमा आउनु तातो पानीमा सम्म थियो बाटो, अघि मैले तातो पानीको हटकुण्ड भन्थेँ नि, अनि त्यहाँसम्म थियो, अनि त्यहाँपछि यहाँसम्म भयो। अनि अलि यो परामा खनेको थाहा पाउँछ नि, त्यो पराबाट उता खनेको चाहिँ थाहा पाउन्न फेरि। त्यति बेला चाहिँ म गाउँमै थिएँ कि कहाँ बेनी थिएँ कि कता थिएँ है। अनि पाउँदै थाहा पाउनु होइन मैले। सो अब योबाट चाहिँ बाबीचोर स्टार्ट हुन्छ होइन, अनि यहाँसम्म अलि पछाडिसम्म मात्रै ठिकै बाटो है। अनि यहाँ अहिले पुल बनाउनु लागेको छ। अनि यहाँ भेटनेरी थियो, मलाई याद आउँछ, बेलाउटीको रुख पनि थियो त्यहाँ। यहाँ एक ऱ्याम चाहिँ भनौँ न, आइस बबाल, आइस बबाल। अनि यहाँ यस्तो ताल हुन्थ्यो क्या, अनि यहाँ खाल्टो थियो अलि पर पछाडि हो, अनि पुरा हाँसहरू खेल्थ्यो। हामी चाहिँ ठ्याक्कै त्यो तिजमा आउँथ्यौँ नि त, मम्मीहरू माइत आउनु पऱ्यो तिजमा, माइत गए डर खाएँ तिमीलाई मैले के गरेँ। अनि टक्क म फेरि दिनकै हरि हटाउँथेँ अरे क्या मम्मीलाई चाहिँ, के अरे कपडा 2-3 चोट मात्र लगाएर गयो होइन, जहिले यो दिनमा 3 चोटि कपडा फेर्दा नि हिलो हिलो बनाउँथेँ अरे क्या, त्यति चकचके थियो अरे क्या म चाहिँ। यहाँ एटिएम छ, एटिएम दरबाङै हो। यो चाहिँ मेरो मामा घर हो। यहाँ नि पहिरो गएको रहेछ, पुरै बनाएको रहेछन्। अब दरबाङसम्म पिच भयो भने चाहिँ जस एउटा घर जान नि 15 मिनटको, 15 मिनट होइन आधी घन्टामा घर पुगिन्छ भन्ने हुन्छ कि। अहिले त अनि पहिला त कहाँ 4 दिनभरि नै लाउँथ्यो गाडीमा गयो त, ए बा करिब 4-5 घन्टामा दरबाङ पुऱ्याउँथ्यो, 4-5 होइन 3-4 घन्टामा। अनि दरबाङ पुऱ्याएपछि टक्क हिँडेर जानु पर्थ्यो फेरि पहिला पहिला। अहिले गाडी नै जान्छ र आनन्दै भयो। चिलायो चिलायो। यो डट बाइकको चाहिँ पछाडिको टायरमा हावा अलिकति कम हाले हुन्छ होइन, अगाडिको टायरमा फुल हाल्नुपर्छ, नत्र यो ह्यान्डलिङ लास्ट साह्रो हुँदो रहेछ। मैले त के भयो, कुन बेरिङ अस्ति भर्खर फेरेको, किन यस्तो साह्रो भयो भन्छु है। यसो भड्केको भने ढुक्क जाँदो रहेछ गाडी चाहिँ, अलिकति नजाँदो रहेछ यताको मान्छेले यता कमाछन्। दाइ आरामै झन् पुलै लगाइदिन्छ यार, बाइक जाने बाटो चाहिँ राख्दै रहेछन्। बाबाको गाडी हेत्तेरिका रमाइलो। ए यमराज आयो, यमराज, यमराज बोले टिट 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 आनन्दले यस्तो यस्तो गरेर यो गाडीलाई एक will देखाइदिउँ, हेऱ्यौ विली हेऱ्यौ दाइ उडे। सो अलराइट गाइज, ब्याट्री पनि भ्यान लाग्यो। म चाहिँ यहाँ टक्क चिसो पानीले हल्का यसरी मुख धुँदैछु। रमाइलो भयो, 20% मात्रै भएछ यार ब्याट्री। त्यहाँ माथि झर्ना छ होइन, झर्नामा कहिले पनि नथापिनु होला, किनकि माथिबाट यस्तो बर्खाको बेला ढुङ्गा कुल्टेर टाउकोमा टङ्ग लाउन सक्छ। यत्रो ढुङ्गाले लाने पनि मर्न सकिन्छ, यत्रो ढुङ्गाले लाने पनि मर्न सकिन्छ। यत्रो त के मरेला र, लगभग यत्रो ढुङ्गाले लानु मर्न सकिन्छ। सो उस गर्नु होला। मेरो बाइक त्यहाँ छ, हेर्न सक्नुहुन्छ, दामी तरिकाले राखेको छ। डट बुट भएको फाइदा चाहिँ के भन्छ, पानी छिर्दैन क्या। सर दामी।
विशाल।
के रे तिम्रो नाम?
विशाल। दीक्षित।
दीक्षित हो। ल खै thank you भन्दा पनि जान्न रहेछ नि।
Thank you. Thank you.
ल चक्लेट खान्छ तिमीहरूले?
Thank you. दिनु नि।
कह दिनु नि त होइन, किन बाबा होइन?
हुन्छ।
ल ल ल ल ल बाई।
Thank you. Bye.
यो चाहिँ कालेको ग्यारेजबाट हामी हिँड्न लागेको अवस्था छ। अब कालिन जान्छ गाउँमा, सँगै बसिन्छ अनि प्लान गरेर भोलि हिँड्ने कि पर्सि हिँड्ने? हँ हो र, अझै कम छ यार। हाल यहाँ छ हाल्ने। सो अगाडि काले हिँडिरहेछ, अनि चाहिँ माथिबाट यहाँ चाहिँ जहिले पहिरो जान्छ, यहाँ चाहिँ अलिकति रिस्की छ होइन। अस्ति नै त डेन्जरै पहिरो गर्थ्यो नि यार, बा सातो लाने गरेर पहिरो गर्थ्यो यार। सही हो, क्या ब्युटिफुल झर्ना, you can see guys. सही हो सही हो, भरना झरना दामी। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ सुरुङ सर कालो छ। त्यहाँ एकछिन कालेले कुरा मिलाउँछु भने, पावर लाउँछु भने, कालेको पावर कतिको चल्छ है, अनि भलक बनाउनु पर्छ तेरो।
उयोसम्म भिडियो गराउनुलाई।
कालेको पावर चल्यो अब यहाँ। Thank ल thank you दाइ।
helmet छ।
तँ लान्छ र नलैजा। अब हल्का सुरुङ ओहो लाइट बालौँ, डर लाउने यार। हाम्रो गाउँको सुरुङभित्र छिरेको अवस्था, पुरा भित्र अक्सिजन फाल्यो होला, तर डर लाउने यार, मा भप्पै भट्केला जस्तो लाउने है।
हो बे, धेरैवटा नजाम, डर लाग्यो मलाई त। अच्छा पानी पुरै निस्क्यो यहाँभित्र, पछि पुरै पानी हिँड्छ, धेरै टाढासम्म त नजाऊँ। भिडियो डाउन भएछ नि फेरि। मलाई त डर लाग्छ कस्तो अँध्यारोमा सुरुङभित्र छिर्न त। सही हो। हजुर हल्का भित्र गयो, धेरै गएर डर लाग्यो मलाई त, अँध्यारो छ अनि। अँ टर्निङ कट्यो हल्का, त्यो त गाडी देखिएको थियो कि त्यहीसम्म मात्रै हो। हो र? यो डाँडा कटिसक्यो?
265 गरेर यस्तो भएको छ क्या दुईतिर।
ए ल जाउँ, ल thank you दाइ। सही हो, सुरुङभित्र पनि छिरियो अलिअलि रमाइलो, तर डर लाग्यो भप्पै पुरिने हो कि भनेर होइन, डर त लागिहाल्छ नि अलिअलि। सो अल राइट गाइज, भर्खर यहाँ कालेको घर आएर खाजा खाइयो। यहाँ कहिले माथि बाइक लान नसकेर सब हेराखेको छ। हामी दुइटा आँटी मान्छेले चाहिँ लगेर जाने भन्ने प्लान गराएको छौँ। फेरि खसेछ त्यहाँ तलको नट टिङ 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 गर्दो रहेछ। यसको यो रबर गएछ कि मेरो, अनि सामान नआएर अहिले चाहिँ आउँछ। अस्ति यो चेन छिनेर यो नै फुटालिदिएर मेरो चेन कहिले पनि टाइट नगर्नु होला डट बाइक है, त्यो अलिकति लन्चिङ भयो भने छिनिहाल्छ। सो के छ मुन्ना, के तिम्रो नाम? एउटा गीत गाइदेऊ त।
गाइडे यस्तो खतरा हो कि ओइ छिटो
गाइदेऊ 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 न।
यस्तै देखिनु भएन।
ल जाने मान्छे रहेछन्। सो यहाँ सुन्तला पनि भन्न लागेको अवस्था छ। सो अब बाटोमाको अब्सट्याकलहरू हेरौँ है। सो रेडी फर राइड। माथि खिचिरहेको छ भाइले। बाटो चाहिँ बहुतै डेन्जर छ, तर डट बाइक मात्रै ल्याउन सक्दो रहेछ। एनएस ल्याइदिन्थेँ मैले भए चाहिँ, म भए चाहिँ। बाटो चाहिँ पुरै हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो बाटोमा लानु त माहिर हो नि। एमआरबी किन भएको त? तर यहाँ चाहिँ म बस्दिनँ। त्यो यहाँ यस्तोमा माथि आएर यस्तोमा खासै बस्नै मिल्दैन कि, पुरै ढुङ्गै ढुङ्गा खस्यो यार। हेत्तेरी, डोजरले पुरै सफा गर्नुपर्छ। यहाँ बस्छु त्यसलाई कुरेर। सो अर्को फुटेज नि हेर्नुभयो होला, यहाँबाट खस्यो भने चाहिँ कहाँ पुगिन्छ भन्ने कुरो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। सिधै तल उही डर लाउने गाडी दौडिरहँदैछ। अब क्यामेराम्यानलाई लास्टै दुःख हुन्छ, हामी बाइकमा खुर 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 हिँडिन्छ गरे, क्यामेराम्यानलाई चाहिँ अलिक दुःख भएको अवस्था हुन्छ। सो त्यही नै गाइज, अब फेरि जानुपर्छ। दौडी दौडी लौरे खिच्न पर्ने गरे उगा। सो गाइज खतरा उकालो चाहिँ एक साथै उकाल्दै होइन सर, र यो अब्सट्याकल थियो हेरिसक्नु भयो होला। सो अब फेरि हामी माथि जाँदैछौँ है गाइज। हाम्रो बाइक चाहिँ यहाँ छ, स्थिति परिस्थिति अनुसार। So don't forget to subscribe, comment गर्नु चाहिँ नभुल्नु है। सो लाइट गाइज, तपाईँले हेर्नु होला कस्तो बाटोमा ल्याइदियो भनेर। यस्तो बाटोमा पनि डबल चलाउनु परिरह। उड्यो ढुक्क क्या फेरि है। चल केटा, यो लडाउने भनेको एमआरबीको स्टाइल हो क्या, स्लो मोसनमा। एमआरबीले खोजेको बाटो झर, यहाँ त रिक्स नलिउँ, फेरि दुइटै तल खस्यो भने क्यामेराले खिच बरु।